काट्नेहरूले काटिरहेको छ, मजा आइरहेछ हौ आज। मौसमले पनि साथ दिइरहेको छ, के गर्नु, पानी बोकेर पो हिँड्नु परेको छ त हौ लाइफमा। बिजोग छ यहाँ, के गर्नु, लास्टै दुःख गर्ने मान्छे, एकदम परिश्रमी मान्छे। ओ गाइज, स्वागत छ तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी अब यो बर्खामा पाक्ने धान काटेर बोक्नुको लागि जाँदैछौँ। सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनु होला है त। यो चाहिँ धान हो, यसरी पाक्छ। अब माथि पानी पर्नु आँटेको छ, हेर्नु न है, गाह्रो छ हौ पानी पर्यो भने बिजोग हुन्छ हाम्रो। त्यही भएर आज खेतालोहरू लाएर काट्नेले काट्दैछन्, हामी चाहिँ बोक्दैछौँ। बोक्नेमा चाहिँ हाम्रो इफान, म अनि छिरिङ छौँ। तपाईँहरूलाई हामी सबै देखाउँछौँ, हेर्नु है ल। सबैजनाले माया गरिदिनुपर्छ है ल हाम्रो भिडियोलाई। ऊ पर देख्दै हुनुहुन्छ काट्नेहरू, म तपाईँलाई काट्नेहरू पनि देखाउँछु अहिले नजिकबाट ल। अब छिरिङ र मैले चाहिँ डोकोमा बोकिरहेको थियौँ, छिरिङ र अहिले इफानले चाहिँ यसरी हातमा बोक्दैछ। काले कुकुर चाहिँ नबोकिकन हिँड्दैछ।
कस्तो लाग्यो तँलाई?
उहाँ ऊ काट्नेहरू यहाँ छ, उहाँ हेर्नु न, यो मदिसेले गरेको मकै भाँचिसक्यो। यस्तो पो छ त हौ हाम्रो यो जलथल। पहिला चाहिँ जलथल भन्थ्यो, अहिले चाहिँ अब हल्दीबारी गाउँपालिका हो। यहाँ हेर्नु त है, थियो। दाल नि, दालको जेठीबारी शारदा दाल नाम चाहिँ।
कसलाई देखाएको हो?
यो चाहिँ दिल्लु, यता ऊ सन्जु, सन्जु लेप्चा मधेसी गाउँको भन्छ, तर अब लेप्चै गाउँको भने मैले। यो चाहिँ दिल्लु हो।
खामपत्तो काम भयो।
यता यो मुक्तिहाङ, यता मुक्ति भाइरल हुन्छ त मेरो भ्लगमा आइछ भने त।
अफ गर्न आयो। भाइरल हुनु।
हाम्रो सीमालाई पनि पठाइदिन्छु म। काम फेरि।
ओ जाइपुरे मैले भाउजू। हे!
बन्ना तिमीले लाउँछौ फेसबुकमा, मैले देखेको त।
यो भ्लग चाहिँ यसरी चलिरहेको छ, हेर्नु होला। के गर्नु, कसैकोमा खेतालो चाहियो भने भन्नु है। यस्तो पो हुन्छ त झापामा त।
यसरी काट्नुपर्छ, बोक्नु पनि यसरी पर्छ।
अँ हो, यहाँ हेर्नु है, ऊ बारी बिच बिचमा राखेको छ। त्यो बारी बिचमा राखेकोलाई यसरी उठाउनुपर्छ होइन, अनि यसरी उठाएर ऊ यो डोकोको छेउमा लानुपर्छ। डोकोको छेउमा लगेर राख्ने अनि थुपार्ने यसरी। यो चाहिँ हाम्रो गाउँको एकदम बलवान, यसलाई चाहिँ हल भगवान भन्छ हाम्रो गाउँमा चाहिँ। यहाँ हेर्नु न, डोकोमा बोक्छ बोक्छ। अघि चाहिँ काँधमा बोकेको थियो बिचराले नसकेर। भाइ यता हेर्नु एकताल, छिरिङले चाहिँ काँधमा बोक्दैछ, काँधमा बोक्दा तिनवटा मात्रै बोक्नु खोज्दैछ, यसलाई हामीले देखेको छौँ नि फेरि। हेर्नु हौ, यस्तो तरुनी भाउजूहरू हुँदाखेरि कसलाई गाउँ छोड्नु मन लाग्छ अनि सबैले विदेश जा भन्छ। यहाँ धानबारीमा यसरी अनि भाउजूहरूसँग म सानो गफ गर्नु पाइँदैन। सबै गाउँले दाजुहरू विदेशमा छ, मेरो चैन छ यहाँ गफ गर्नुलाई। फेरि त्यस्तो नराम्रो चाहिँ भनेको होइन है। यसरी थुपार्नुपर्छ। अब यहाँ लोड गर्नुपर्छ यसरी डोकालाई टक्क ठाडो पार्ने होइन, अनि त्यहाँदेखि यो धानलाई यस्तो गर्ने, यो धान चाहिँ टक्क यसरी हाल्ने। एकछिन ल भाइ, झन्डै डोको लडो, डोकोमा लोड भइसक्यो माल। एक डोको बनायौँ। अब यो बोक्ने, घरमा लगेर राख्ने। ऊ पर अर्को भारी पनि रेडी भइसकेको छ। यता काट्नेहरूले काटिरहेको छ, मजा आइरहेछ हौ आज। मौसमले पनि साथ दिइरहेको छ, के गर्नु, पानी पऱ्यो भने चाहिँ अलिकति बिजोग होला कि जस्तो छ। ल हो, बोकेर लाग्यो अब। एत्तेरिका हौ, लाग्यो है, के गर्नु अब। भाउजू पनि बच्चा पाउनु आँटेको छ, बिजोग छ हौ, दाजु विदेशमा छ।
अनि आफूले यसो गरिदिनुपर्छ। ए धान बोकेर पो हिँड्नु परेको छ त हौ लाइफमा। धन्न घाम लागेको छैन र मात्रै हो, घाम लागेको भए त आज त पसिना काटिन्थ्यो नि। आम्मामामा हेत्तेरिका जिन्दगी के रहेछ हौ, यस्तो यस्तो कामहरू गर्नु परेको छ। अझै कति छ कति यहाँनिर अर्काको पनि ठेका हान्नु पर्ला जस्तो पो छ त यहाँ। ल है भर्ना खुलेको छ है सबैजनालाई, आउनु है। धान बोक्ने काट्ने कोही हुनुहुन्छ भने, इच्छुक छ भने आउनु होला। यो हरियै भएर होला, बोट हरियो छ नि त, घाँस हरियो छ, त्यही भएर साह्रै गरौँ छ हौ। आम्मामामा ल अब यहाँ पर लानुपर्छ, पुऱ्याउनु आँटिसक्यौँ, लगभग पुगिसक्यो। यहाँ न अनुहार सक्यो क्या। आम्मामा टाउको दुखेर मऱ्यो अहिले त, साह्रै गरौँ भयो क्या हौ। यहाँनिर चुम्पुरे बडाउले कुनी उलाउँदैछ। के गर्नु के गर्नु अब गाउँले जीवन यस्तै हो, खेतीपाती गर्नै पर्यो, धान चामल फलाउनै पर्यो। यहाँनिर छ है हाम्रो केटाहरू, हाई भन्नु है,
हेलो गाइस, के छ खबर?
अरे सब्सक्राइब गरिदिनु भन्,
सब्सक्राइब गरिदिनु गाइस, लाइक र सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु।
कमेन्ट गरिदिनु। यो केटाहरूले गर्छ क्या कुरा। अनि यस्तै छ गाउँले जीवन, यस्तै हुन्छ है। हामी त खेतीपाती गरेरै अब यत्रो भयौँ। मैले चाहिँ 2-4 वर्ष बाहिर बाहिरै डुलेको कारणले गर्दाखेरि त्यति साह्रो खेतीपाती गर्नु पाएको थिएनौँ। छिरिङ भाइले चाहिँ यसरी काँधमै बोक्दैछ, यसको पनि जिन्दगी चाहिँ धेरै गाह्रो हुन्छ हौ गाउँले जीवन, के गर्नु अब। म चाहिँ अब 2-4 वर्ष बाहिर बाहिरै डुलेँ, आफ्नो पेसामा लाग्ने हुँदाखेरि चाहिँ अब खेती कामहरू गर्नु परेको थिएन। यसपालि चाहिँ अब अलिकति भाउजू अशक्त हुनुहुन्छ, त्यही भएर काम चलाउनु पर्ने भयो। अनि जे होस्, काम भनेको सबै राम्रो सबै प्यारो हुन्छ, सबै गर्नै पर्छ, कामलाई सम्मान गर्नुपर्छ। काम नगरे माम मिल्दैन भन्छ, काम गर्नै पर्छ। मेहनत गर्न सके यो देशमा सुन फल्छ, यहाँ नै पहेँलो सुन फलेको। कोरिया, जापान, अमेरिका किन गइबस्नु, मेहनत चाहिँ गर्नु पर्यो, आफ्नै देशमा हुन्छ है। सुन फलेको देख्नुभयो, सबै पहेँलै पहेँलो सुन फलेको छ यहाँ टिप्नेहरू, सुन टिप्नेहरू। रमाइलो छ हाम्रो गाउँले जीवन। ऊ पर लोड गरिदिँदैछ, देख्नुभयो, त्यहाँनिर लोड गरिदिँदैछ। लोड गर्दै पनि राम्रो तरिकाले लोड गरिदिँदैछ। यो खेतबारीमा काम गर्नुको मजा चाहिँ के हो भने खेतालापात आयो भने गफैले काम गरेको थाहा हुँदैन क्या, त्यो चाहिँ साह्रै राम्रो हुन्छ। अहिले यहाँ फेरि अब कोक ल्याइदिँदैछ, मासु नल्याउनु भनेको अघि एउटा कुखुरा ल्याइहालेछ। फेरि खेतालोहरूलाई कसैलाई मासु खानु मन नपरेको, अस्ति भर्खर बिहेमा भैँसीको मासु खाएर पुरा दाँत दुखिरहेछ। न्युट्रललाई पनि मासु जस्तै देखिन्छ त भिडियोमा, न्युट्रललाई पनि मासु जस्तै देखिन्छ त भिडियोमा। यहाँ नौ लोड कति गरिदियो, आम्मा लास्टै गरौँ बनाइदियो यो त। यो पानीमा
अनि लगाइदियो नि दाजुले लाउन पाएको,
भिजेको धान बोकियो कि, आम्मामा लास्टै गरौँ भयो
पाएको त हो। बोक्ने धेरै छ त हौ, अनि भने भइहाल्छ।
हेत्तेरिका। ल है गाइज, यो चाहिँ हाम्रो गाउँको नजारा हो, यस्तो छ हाम्रो गाउँ। ऊ पर चाहिँ मेरो भिडियोलाई माया गर्ने केटाहरू, एन्सर केही भन्दै त भिडियोको लागि
लाइक, सब्सक्राइब, सेयर,
गरिदिनु होला। यहाँ आएको छ हाम्रो गाउँको केटाहरू चाहिँ, यिनीहरू चाहिँ अब केही भन्नु मन छ केटा हो मेरो भिडियोको लागि?
like, subscribe अनि कमेन्ट, सेयर हानिदिनु होला।
यो केटाहरू पनि अब ठुलो भएर फेरि म जस्तै धान बोक्ने नै हो कि केटा हो? डक्टर बन्ने तिमीहरू,
काम त यस्तै पाइन्छ,
अनि डक्टरको इन्जिनियर बन्ने तिमीहरू केटा हो।
हामी त अब जे हुन्छ त्यही बनिन्छ नि।
अनि यस्तो छ केटाहरूको पारा, म जस्तै ड्राइभर पो बन्छ होला केटाहरू हौ।
एक खुट्टी काटेर सकिन आँट्यो। यी लगभग लगभग सकिनु आँट्यो। भ्लग बनाएको हामी। ऊ पर देवपाल ठग्दैछ पर त्यो मुला गुइए। आमा हे तिनवटा मात्रै बोकेर गएको। ऊ यहाँ लोड गर्दैछ। यहाँ न यो मधेसीहरूले गरेको खेती, आमा मकै यहाँ हाम्रो गाउँको मान्छे बौलाएर यसरी मकै खेती गर भनेर। कहिले यसरी मकै खेती गरेको त हाम्रो गाउँमा त गरेको थिएन नि त। त्यही भएर अनि पर पर देखेको मात्रै अहिले गाउँमै गर्दाखेरि गाउँको मान्छेहरूले पनि मधेसीसँग कम्पिटिसन गर्नु चाहिँ खोज्दैछ। अब पर हेर्नु न, नानी देख्न आँटेको आमै मान्छे चाहिँ पर छ। ऊ पर 70 वर्षको बुढी मान्छे पर छ। यहाँ हेर्नु, यहाँ दिल्लु चाहिँ झुन्डेको,
आएर माथि त हुन्छ त अनि अर्काले काटेको मुलो माथि।
दिल्लु चाहिँ यहाँ पिङ खेलिरहेछ। यस्तो यस्तो खेताला आएपछि कहाँदेखि हुन्छ, मासु दिनु पनि मन लाग्दैन नि। कोक अघि सानो खाएन भरे छात्दा पनि कोकै छात्छ होला जस्तो लागिसक्यो। अनि यस्तो गर्छ अनि कहाँदेखि हुन्छ नि। आम्मामा हेर लोड बोक्दा गलियो। अब यसरी बसिँदैछ। अब एकछिन आराम गर्ने। यहाँ हेर्नु न, हौ डोको लडेर फेरि बिजोक छ। आराम गर्ने अब एकछिन आराम टाइम भयो। चिसो पानी खाने। भाइ पानी देखा त, मधु भलाहरू खाने हो।
को छ? अमर राम्रै रहेछ आयो फोन।
यो चाहिँ मेरो भाइ इफान भतिजो हो। हामी चाहिँ अहिले टक्क बोक्दैछौँ। मेरो यहाँ सब्सक्राइबहरू चाहिँ यिनीहरू है, यिनीहरू सब्सक्राइबरहरू है। खैरे आइज खैरे, आजको मालिक चाहिँ यता हो, यता हेर्नु त शैली खैरे। सब्सक्राइबर सब्सक्राइब गरिदिनु भन्, लाइक कमेन्ट गरिदिनु भन्। आइज खैरे यहाँ आइज, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु भन् त। अब अर्को सब्सक्राइबर छ यहाँनिर मेरो, यो हो सब्सक्राइबर। यी आमो यसले छ राम्रो कमेन्ट गर्छ, यसले राम्रो। अर्को पनि आयो, म पनि छु भन्दै आउँदैछ साला गुइए। पानी खाँदैछु, पानी फ्रिजको पानी हो, चिसो छ। यहाँ हेर्नु न गाउँमा बस्नुको फाइदा, फलफुलहरू आफ्नै बारीमा फलेको खान पाइन्छ, ताजा ताजा फलफुलहरू। लिची गाउँमा फलेको छ, आँप आफ्नोमा फलेको छ, आफ्नोमा आँप पाकेको बेलामा अरूलाई दिने, अरूबाट लिची ल्याउने खाने। सिजन बाई सिजन के के फलफुलहरू फल्छ त्यो टक्क अर्कालाई पनि दिने, आफू पनि खाने चल्छ गाउँघरमा। त्यही भएर सहरभन्दा चाहिँ गाउँ अलिकति राम्रो हो। अब सागसब्जीहरू पनि त्यति साह्रो किन्नु पर्दैन सिजनको बेलामा। हिउँदोमा त अब सबैको घरमा आलु, प्याज, टमाटर, खोर्सानी लगभग सबैकोमा हुन्छ। बाह्रै मासै किन्नु पर्दैन गाउँठाउँमा। यस्तो पो छ है, रमाइलो छ हाम्रो गाउँ। हेर्नु त है। लु आराम टाइम सिद्धियो, अब हामी लाग्दैछौँ। ए हाम्रो भाइहरू रेडी भइसक्नुभयो, सरहरू भारी बोक्नको लागि एकदम तयार अवस्थामा रहिसक्नु भएको छ उहाँहरू। अब हामी यतातिर लाग्दैछौँ, धान बोक्नु लाग्दैछौँ। डोकामा धान बोक्ने यो त जीवनमा पहिलोपटक बोकेको। म त अलिक कस्तो कस्तो औडा पनि लागिरहेको छ, तर पनि मजा आइरहेछ। जे होस् काम गर्नु एक किसिमको मजै हो। कामलाई मजामा लिन सक्यो भने काम जस्तो राम्रो चिज फेरि संसारमा केही हुँदैन नि त। त्यो त अब काम गर्ने कामलाई बुझेकोहरूले मात्रै थाहा हुन्छ होइन। म भन्नु मतलब म फेरि त्यस्तो काम गर्ने भन्नु खोजेको चाहिँ होइन है। मलाई काम गर्न अल्छी चाहिँ लाग्छ, तर काम गरिसकेपछि त्यो अलिकति ठगौँ, अरूलाई यस्तो गरौँ त्यस्तो गरौँ भन्ने चाहिँ लाग्दैन। आफै डटेर गऱ्यो भने अरूले पनि आफूसँग गर्नेहरूले गर्ने हो होइन। काम गर्नेहरूको लागि चाहिँ आफूसँग भएको मान्छेहरू सबैजनाले उति नै गरिदियो भने कति राम्रो हुन्छ भन्ने एउटा त्यो काम गर्नेहरूलाई मात्रै थाहा हुन्छ कस्तो हुन्छ भनेर होइन। यहाँहरू नै आउँदैछौँ हामी धान बोक्नको लागि। ल हो, एक खुट्टी त सकेछ त हौ। कति छिटो हौ? 9 बजी 8 बजी नै सक्यो क्या हौ? कति बज्यो अहिले? ए 10:30 पो भइसकेछ त हौ। सक्यो एक खुट्टी, अब अर्को खुट्टी बाँकी छ। कस्तो लागिरहेछ आराम गर्दाखेरि? आराम गर्दा मजा आइरहेछ दिल्लु?
के को हिजो नि खान्छु।
दिल्लु
के हो? कस्तो बेसन हुन्छ हौ अनि?
यहाँ आराम गरेको यहीँ, यहाँनिर आराम गरिरहेछ। मुक्ति कस्तो भइरहेछ आराम गर्दा? मजा आइरहेछ?
मजा आइरहेको।
शीतल भइरहेछ नि?
तैँले धेरै बोलेर
ओइ त्यस्तो नभने। यो फेरि को हो यो? आम्मो, यो पनि भ्लगमा आयो, खुसी भयो।
धेरै बोलेर घाम
अब म त्यसको खुसी थामिन नसक्ने। यहाँ जलथलले निकाल्ने भनेर रिसाइरहेको थियो।
छैन, म रिसाएको नदेखाउन त्यहाँ। राम्री हुँदा पनि निकाल्नु त।
कहिले अस्ति बिहेमा निकालिदिएको छु त।
खै मेरो छैन त म।
खेतालाहरूलाई हल्का दुध चिया लाँदैछु। यहाँ हेर्नु न, दुध चिया। ओ दुध चिया खानु पाउँदाखेरि त सबैलाई खेतबारीमा आएर काम गर्नु मन लागिरहेको होला नि। त्यो होटलमा 20 रुपियाँ 25 रुपियाँ कप खानेहरूलाई यसरी यहाँनिर बाक्लो दुधको चिया खाँदाखेरि त कस्तो हुन्छ होला। आमाइ नि बिचरा। चिया लाँदैछु खेतालोहरू। अब फेरि अघि एकछिन बसेको थियो, फेरि काम गर्नु सुरु गरिसकेको छ। ऊ पर ऊ फेरि काट्नु सुरु गरिसक्यो सबैजनाले बिचराहरू। धन्न आज घाम लागेको छैन र घाम लागेको भए ढाँड तत्ताउँदै धान काट्थ्यो। ल घाम लागेको छैन, ठ्याक्कै घामै लागिदियो हौ। कस्तो घामले पनि सुन्छ क्या मेरो कुरा। ल चिया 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 चिया, दुध चिया, बाक्लो दुधको चिया है। हाम्रो गाउँबाट सिन त दामी देखिन्छ नि। त्यो हिमालको सिन भन्दा पनि बादलको सिन हेर्नु न यहाँनिर। हिमालको सिन भन्दा राम्रो सिन देखिन्छ नि बादलको सिन। ए भिडियोमा को बढी उभिएको छ देखिरहेछ है? भिडियोमा को बढी उभिएको छ देखिँदैछ है? सन्जु भाउजूले फेरि बढी उभिने पुरस्कार पाउँछ है। 9-70 वर्षको माम के बुढेसकालमा दुःख गरिबसेको हौ। मेरो आमा भएको भए त म घरमै सजाएर राख्थेँ,
राख्यो होला सजाएर मजाले।
के गर्नु। मेरो आमा भए म घरमै सजाएर राख्थेँ, के गर्नु अब।
होला होला। नभन न तिमीलाई
अब वृद्धाश्रमै खोल्नु पर्यो सबैको आमालाई सजाएर राख्नुलाई त।
एउटै हो तिमी मेरो गर्छु म।
सन्जु भाउजू यो चिया पक्रिनु त।
पक्रिँदिनँ है। चिया खान कप खै
दुधको चिया हो, दुधको चिया, दुधको।
मालिक
ए दुधको चिया खान, ए दुधको चिया।
भाइसितको गाईको हौ।
सुब्बेनीको बाख्राको,
बाख्राको दुधको चिया हो।
सुब्बेनीको बाख्राको दुधको चिया।
कुचरी गएको छ नि, 2 केजी दुध दिन्छ बाख्राले।
अँ रहेछ हौ नि, हिजो छक्कै परे।
धुनुपर्छ कि झै झै आउँछ नि दुध खाउँ।
त्यो त नि इक्सालाई खुवाउनु भयो भने कस्तो पनि भाउजू, इक्सा त 2 महिनामा।
ए मेरो छोरी नखाइ मेरो दुध खाएर अखाइ पखाइ।
अँ हो, दिल्लीको छोरालाई पनि तिमीले दुध खुवाइरहेछौ।
बिहान बिहान आउँछ त त्यो काले पनि खानु। चिया खाइहाल्नु सेलिन्छ। आउनु है झेलै तातो तातो चिया खाउँ न यस्तो जाडोमा। कुलकुलेले टोकेर कस्तो
यहाँ चिया बाँडेहरू दुइटै। बलगम पनि ल्याइदिएछ। के के आएको छ मालहरू?
चुइगम
अनि मिठा मधु आएन
मिठा मधु।
अहिले एकछिनमा कोक आउँछ त फेरि चिसो डिफ्रिजमा भएको। भाइ यता आइदिएछ त, काँधमा हालाइदिएन, काँधमा हालेर दुइटा काँधमा हाल्न। हाम्रो यहाँनिर जलथलमा चाहिँ सेतो खालको कोक पाइन्छ। यहाँ नै सेतो खालको कोक आउँदैछ। यो कोक ल्याउने चाहिँ साइलाको छोरा हो। हेलो भने त
हेलो।
पानी पोख्यो।
पानी पोख्यो खै। छैन।
ल हो, चिया खाने बेला भयो त, चिया खाने बेला।
सादा कति बुसुड्डी देखेको म त।
नदेखाउ है, त्यहाँ कस्तो घिनलाग्दो देखेको, कति नराम्रो
अनि जति नै
नराम्रो मान्छेलाई
देखेको।
अब बुढी भयो नि त अब।
असाध्यै। कहाँ भर्खर 16 वर्ष 17 मात्रै पुग्दैछ।
आमाए बिचरा।
ओइ मग्नी आयो हुन्थ्यो। छोड न, म यहाँ चिया दिन्छु। बुढो कन्याहरू खाने आउँछ कि।
त्यो पाडी चाहिँ कसलाई दिने?
त्यो त्यही मलाई लानेलाई दिने।
के दिएको? अहिले उब्रेर खानु।
सुँगुर पनि छ मेरो।
ल भइसक्यो त, पाडो पार्छ यहाँनिर।
म हामीलाई लानेलाई
सुँगुर पनि छ अरे।
छ भ्याउनु आँटेको छ, दिन्छु
ल चिया खाँदैछौँ। अब चियाको एकछिन ब्रेक हो यो।
खोइ डोलमा आऊ न चिया खानु।
चिया खाइसकेपछि चाहिँ अब फेरि मेरो चाहिँ बोकाइ, उहाँहरूको चाहिँ
म चाहिँ अब सादा सादै
ल देखाउ न, साह्रै
कटाइ।
आयो कि।
सुड्डी देखेर म
हात तल झार्नु न एकचोटि, एकचोटि झार्नु त, एकचोटि झार्नु न भाउजू, के साह्रो नाटक परिबसेको?
किन चाहिँ जानु?
ए अनुहार देखाउनु न।
आउनु न काकी।
दार्जिलिङबाट हेऱ्यो भने दार्जिलिङको भाउजू है, उहाँ चाहिँ सन्जु लेप्चा हो माइतमा नाम चाहिँ, यता चाहिँ अहिले सन्जु फागो भएको छ।
हेरिरहेको छु म चिन्दैन।
लास्टै दुःख गर्ने मान्छे, एकदम परिश्रमी मान्छे। यहाँ आएर हेर्नु नि।
ओइ माइली आउनु न। काठ काटेको पानी।
ल ए चियापान कार्यक्रम सिद्धियो, सबैजना उठ्न थाले, मेलोमा लाग्नु थाले।
यहाँ साह्रै पानी उयो जरा डुब्यो, ए धानको सबै मुन्टा डुब्यो। यहाँ
अब हामी पनि लाग्नु थाल्यौँ। सन्जु भाउजू काटेर देखाउनु त एकदम मेलोमा लागिसक्यो त। एकताल मात्रै काट्यो फेरि।
मिसिनले भन्दा
सक्यो चियापान कार्यक्रम। अब इलेक्सनमा त फेरि मेजमान पनि देखाउँछ, इलेक्सन मेजमान कस्तो हुन्छ।
होइन, मैले बच्चा कहाँ राखेको है?
ल
त्यो कसको मेरो हो? होइन नि, यो मेरो।
मौसमले अहिलेसम्म साथ दिँदैछ। हेर्नु ऊ पर पानी परेको छ्या, पानी पऱ्यो नि हौ त्यहाँनिर। अब यता पनि पानी पर्ला जस्तो छ। अब बिजोक भयो, बिजोक बिजोक। पानी पऱ्यो भने त हाम्रो त बिजोक हुन्छ। पानी रोकेर फेरि यहाँनिर तिर्पल खोल्दैछ है बडाउले। अब लाग्यो, पानी रोक्यो, अब लाग्यो है, लाग्यो, पानी रोक्यो। अब टक्कसँगले खेतबारीमा गएर एकछिन गफसप गरिन्छ, भारीसारी बोकिन्छ, फेरि आइन्छ। ल अब सुरु भयो फेरि काम। ए इन्द्र भगवान, यो धानहरू नकाटिन्जेलसम्म, धानहरू नथन्काइन्जेलसम्म पानी नपार्देऊ है इन्द्र भगवान, यति चाहिँ बुझिदिनु पर्यो। होइन भने यहाँनिर वडा कार्यालय र गाउँपालिकाबाट तपाईँहरूलाई सिफारिस गरेर यता प्रतिवेदन पठाउनु नपरोस् है इन्द्र भगवान। लु यति चाहिँ काटिसकेपछि चाहिँ यहाँ हाम्रो गाउँ काटिसकेपछि चाहिँ अरू गाउँमा पनि काटिसक्छन् होला। सबैको धान काटिसकेपछि मात्रै पानी पारिदिनु है, बिजोक हुन्छ होइन भने त यहाँ अन्न बालीको कस्तो पानी पर्ला जस्तो गरेको थियो, घाम टन टन लाग्यो। अब यसरी बोकाइ पो हुँदैछ त हाम्रो त। अब फेरि आम्मामामामा घाम हेर्नु, अब बबाल लाग्यो घाम। घाम लाग्दा पनि गर्मी हुन्छ, के गर्नु अब, यस्तै छ हौ तराईतिरको अवस्था। यस्तो गर्मीमा पनि काम गर्नुपर्छ। यस्तो दुःखले धान उब्जायो भरे 750 रुपियाँ मन, 700 रुपियाँ मन हुन्छ। किसानको मर्म कहिले बुझ्दिने नेपाल सरकारले? व्यापारीहरू पोस्याउने मात्रै हो, किसानहरूलाई मारेर। किसानलाई कुनै पनि यो छैन, बिजोग छ। किसानको अनुदान अलिकति जान्ने बुझ्ने बाठोले लगेर गएर ख्वाप्पै खाइदिइहाल्छ, अनि सोझो साझो किसानहरूको बिजोग छ, बिजोग। म यति बोकिसक्यो एक खुटीको यति। हत्तेरिका, यो लोड गर्ने मान्छे नहुँदा त लास्टै गाह्रो हुँदो रहेछ यार। अब यो लोड गर्नु जान्छ अनि मजा आउँछ आज। हत घाँटी दुखिसक्यो। आज गणतन्त्र दिवस, गणतन्त्र दिवस मनाउनु पनि जानुपर्ने खै। अब यस्तै छ हौ, यहाँनिर यति दुःख गरेर धान फलाउनुपर्छ, 750 रुपियाँ, 700 रुपियाँ केजी अरे मनमा बेच्नुपर्छ। ए नेपाल सरकार, अलिकति बुझिदिनु पर्यो, किसानहरूको मर्मलाई दुःखलाई बुझिदिनु पर्यो, पसिनाको मूल्य अलिकति दिनु पर्यो। व्यापारीहरू मात्रै पोसाएर हुँदैन। यहाँ हेर्नु त है, यस्तो अन्न उत्पादन त हुन्छ नि, के गर्नु अब, यसको मूल्य हुँदैन। मूल्य नभइसकेपछि अनि बिजोग छ। खानुको लागि त हिउँदोमा फलाएको धानले टन्न पुग्छ। अब सबै बेच्नुको लागि हो भने के गर्नु, दाम छैन। ट्र्याक्टर जोतेको पैसै तिर्नु पुग्दैन यति धानले। खेताला पात यताउति त यता रमाइलोको लागि भेला भएको जस्तो मात्रै हुन्छ। बिजोग छ बिजोग। लु त्यो चाहिँ अलिकति विचार गर्नु पऱ्यो, अलिक मोटरहरू दिनु पऱ्यो, मलहरू उपलब्ध गराइदिनु पऱ्यो, अनि चाहिँ हुन्छ है। ल यस्तो गाउँ लगभग लगभग अब चाहिँ आधी मालिक चाहिँ त काम भइसक्यो। के पाक्दैछ हौ? कुखुरा ल्याएको छ भन्थ्यो। मासु त के खालको ल्यायो मासु त? हड्डी बिनाको मासु पो आएछ त हौ, हड्डी बिनाको मासु यार। हत्तेरिका भेज थुक्पा पो रहेछ त आज त मेन त। आम्मामामामा ल ठिक छ। यता है आज कुक चाहिँ हामीले बाहिर देशबाट मगाएको। लगभग अर्को खुट्टी पनि सकिन सकिन आँटेको छ। ऊ पर चाहिँ हाम्रो गाउँहरू हेर्नु हुँदैछ नि होइन, सकिन सकिन आँट्यो। अब यो अर्को खुट्टीको पनि आधी त ज्यादा ज्यादा भइसक्यो। यो अघिको खुट्टी सक्यो। यो जयपुरे माइलीहरूको बारी, भाउजूहरूको। अहिले कस्तो डेन्जर पानी पर्न आँटेको थियो, अहिले यहाँ नै खुल्ला भयो मौसम। पानी परेपछिको मौसम खुले चाहिँ भन्ने गाना जस्तै भयो। यहाँ हेर्नु त ल सिन, आहा यस्तो मौसममा काम गर्नु पाउनु त भाग्य हो भाग्य। आम्मामामा अब सकिनु सकिनु आँट्यो है।
म त अब सकिनु सकिनु लाग्यो।
अब चाहिँ अलिक खुसीको क्षण आउनु थाल्यो। भेज थुक्पा रहेछ आज होइन, न्युट्रोला र आलुको सुप, टक्क प्याज काटेर हरियो खोर्सानी काटेर कस्तो हुन्छ होला, मुखबाट पानी निक्लिन्छ है। यता आऊ, खेतालोहरूले सक्नु सक्नु आँटिसक्यो त। यो चाहिँ अलिक हरियै छ र अब यसलाई चाहिँ अब अलिक सुकेपछि काट्ने हो।
दुई तिन दिनमा
यो चाहिँ यता माइली जयपुरे माइली भाउजूको चाहिँ भोलि हान्दैछ।
यहाँ छ घरको मान्छे पछाडि भन्नु।
ए यहाँ छ, यसले अब आज सुँगुरको बोसो खाएर भोलि रेडी हुँदैछ भोलिको लागि।
तिमी।
सक्नु आँट्यो त, खेतालोहरूलाई सकिन्छ त। यहाँ हेर्नु त, आमा यहाँ हेर्नु त, राम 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 राम, सकिन आँटो।
अनि कसरी हेर्ने त देखा।
सक्यो आजलाई काम अब लगभग यहाँ हेर्नु नै सक्यो आजलाई। अब टक्क इलेक्सनमा थुक्पा खानेमा सब भेला हुन्छ, त्यहाँदेखि सब आफ्नो घर। यस्तो छ त। यी दुई खुटी काटियो आज, अब भोलि छ काम। यहाँ हेर्नु ऊ पर देखेको चाहिँ चारकोसे जङ्गल हो है, तपाईँहरूलाई थाहा छ कि छैन। यो जलथलको चारकोसे जङ्गल भनेको यही हो। यी जङ्गल देख्नुभयो, घना जङ्गल हो यो। यहाँभित्र गयो भने त बुइ वन्यजन्तुहरू त्यस्तो छैन, तर वन्यजन्तु नभए पनि जङ्गल चाहिँ एकदम घना छ। तर पनि हरिण, चित्तलहरू, बँदेलहरू, के के हात्तीहरू पाइन्छ यो जङ्गलभित्र। बाघ भालुहरू चाहिँ छैन अहिले। यसरी धान कटिङ हुँदैछ यहाँ। सक्यो अब आजलाई काम। आम्मा यस्तो पो छ त हाम्रो गाउँ त, रमाइलो पो छ है। यो सबै हाम्रो गाउँ हो, यो चाहिँ हाम्रो गाउँ हो मेनली चाहिँ। ऊ यो हाम्रो घर हो, यो हाम्रो सानो दाइको घर, यो जयपुरे माल दाइको घर, यो चुम्पुरेको घर, ऊ पर लौतीको घर छ। रमाइलो छ हौ गाउँठाउँ, यस्तो पो छ त। यहाँ त पानी परेपछिको मौसम खुले चाहिँ भनेको यही हो। ला यता त कालो भइरहेछ बादल त। ऊ यहाँ त ए आमा सक त ऊ काटेर काटेर सकिसक्यो, अब बाँध्दैछ आफ्नो आफ्नो। अब दुधी मुठा बोकेर लाने कुरा गर्दैछ, खै कतिको लाँदो रहेछ हेरौँ, के गर्दो रहेछ हेर्छु है त म। अब सक्यो अब लगभग, के को लगभग सुई पो बनाइसकेको छ त। लु दुधी मुठा बोकौँ त सबैजनाले। हे मुक्ति मुक्ति ए मुक्ति आङ सब्सक्राइबर गरिदिनु भन्दा यहाँ भन्न।
युट्युब, यो मेरो युट्युब हेर्नेहरूलाई हौ, छिटो भन्न, छिटो न भन्न युट्युब। ल ऊ दुईवटा बोकेर गयो। सारा त जतिको इमान्दार, दिल्लु जतिको इमान्दार यो ठाउँमा को छ र? लु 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 सबैजनाले दुई तिन मुठा बोकेर जानु जानु, जाऊ न दिल्लु, के हेरिबसेको? ओए कहाँ हिँडेको? यता त होइन, यता हो, यता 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 यता। दिल्लु त लाग्यो है बोकेर। दुई मुठा मात्रै चाहिँ बोक्ने मान्छे होइन, चार पाँच मुठा बोक्ने चाहिँ मान्छे हो। तर के भयो आज कुनि? जानु न त बोकेर जानु, जानु घर जानु। जयपुर माइली भाउजूले पनि दुई तिनवटा बोकेर जानुहुन्छ। ऊ लु बोकेर जानु न।
मेरो चप्पल हेर्नु परेन। नगर न उत्तम त
भोलि यस्तै भाइरल भयो भने खै म पनि आउँछु नि यो भिडियोमा भन्दाखेरि चाहिँ त्यति बेला त फेरि म पैसा पनि लिन्छु, पैसा लिन्छु है म फेरि मेरो भिडियोमा आएको। जयपुरे माइली भाउजू पनि गयो बोकेर। चप्पल खोज्न जानेहरूलाई यहाँनिर ठग्छ कि जस्तो लाग्दैछ। अरे सक्यो है सक्यो, आजलाई काम सक्यो। है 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 अब थुक्पा खाने हो, सक्यो है सक्यो, आजलाई सक्यो। बोतल थल्ने यता यता
यस, म चप्पल बाली, म चप्पल बाली।
खै देखाउँदा यहाँ चप्पल के भन्नु छ आज
सक्यो अब भोलि उतै छ, उतै देखाउनु न भोलिको लागि।
यो युट्युब च्यानलको लागि भनिदिनु त।
हेलो अर्जुन भाइको युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला।
ल thank you. सक्यो आजलाई काम सक्यो है सक्यो।
के भन्दैछ उता तपाईँको बारेमा?
खोइ के अरे उलुलुलु भयो उलुलु, आजलाई सक्यो आज काटेर। भोलि छ उयो पछाडिको बारीहरू सबै हो सक्यो। अब यो लास्ट लास्ट अब आइपुग्यो, लास्ट लोड हुँदैछ। अब आजलाई लगभग सक्यो काम। अब अर्को भ्लगमा भेट्नुपर्छ। अहिले एकछिनमा खाजा खाइसकेपछि चाहिँ बिदा लिन्छु है त। त्यति बेला आजलाई यो बोकिसकेपछि काम सक्यो। यस्तो पो छ है हाम्रो त। अब सक्यो आजलाई काम। आमा थुक्पाको लागि प्याज कटिङ बवाल हुँदैछ त।
गाग्रीमा हेर्नु, गाग्रीमा।
कसो हात खुट्टा धुन्छु म त।
ए सारा त हात खुट्टा धुनेहरू थुक्पा सानो खाँदैन अहिले फेरि सारदाले।
है आम्मौ, हेर बिल्ला गरेको मेरो।
सक्यो सक्यो काम सक्यो।
अन्त त्यो के अरे 10-12 जना बेसी लाग्छ, 8 जना यति त लाग्छ।
हेर्न हालत यस्तो भयो हालत। सक्यो, 6-7 मुठा मात्रै छ, त मात्रै जान भनेर मैले अहिले 12 मुठा दिलेको।
बोक्ने खोज्नु पर्यो। अन्त भोलि मान्छे खोज्दा धनु हुन्छ।
लास्ट यो इफान जाँदैछ अब लास्टमा।
सारा दिदी आज पठाउनु न पर काफ्रीले त काट्ने भन्दै थिएँ।
थुक्पा त अहिले फेरि जलथानीले सानो खाँदैन त। आम्मामा
यो भाइ बेजत चाहिँ। ए, म त यहाँ बसेको त आउँदैन पो यहीँ। नगर्नु छ्या, गोरी छु, कति साह्रो कालो निकालिदिएको अनि यो चाहिँ अनि।
थुक्पा त फेरि सानो खाँदैन। यतापट्टि बस्नु नि, यतापट्टि। यता फेरि थुक्पा स्टार्ट भइसक्यो त।
इन्दिरा दिदी आधी घन्टा लाग्यो
ए दिल्लीले पनि आमा दिल्लीको पो छ त आज मोज। मुक्ति यता देखा।
इन्दिरा दिदी काट्नु नि। लिनु पो जानुपर्ने। फेसल सहित सबै हुन्छ अरे नि त हौ।
थुक्पावालीले यहाँ आम्मा यहाँ फेरि न्युट्रलमा त तैरिरहेको छ त।
अनि निमा मलाई आलु नहालिदिनु ल,
आलु एक दुईवटा त पर्छ त, खान्ছি के गर्नु?
भयो रस मात्रै हालिदिनु मलाई।
आहा
चम्ची नहालिदिनु न खोर्सानी त होला।
हामी यहाँ त खोर्सानी प्याज काटेर। ल अब हाम्रो लगभग लगभग छुट्टी भइसक्यो है, खाजासाजा खाएर। जयपुरे माइली भाउजूले चाहिँ दामी दिइरहेको छ क्या। यो त अनुहार थेकेर हुँदैन त, आउँछ त। मासु भगवा पिस गरिन्थ्यो।
कस्तो खालको हौ?
सबभन्दा थुक्पा धेरै खाने त हाम्रो गाउँको।
मलाई पास गर्नु
सानो खाँदैन त, अहिले एक थाल खाएको छ, 3-4 थाल खान्छ। यो आमा हेर्न यो जलथल यहाँ हेर्न उडु जस्तो।
उडु साह्रो मलाई
कहिले धान बोकिसक्यो, आमा छोराको भेट भयो। धान बोकिसकेपछि
धान बोकिसक्यो बोलिहाल्ने।
आमा छोराको भेट भइसक्यो। आमा छोराको भेट भइसकेपछि काम सकेको भन्ने सङ्केत आउँछ। अब म थुक्पा खान्छु नि, त्यहाँदेखि चाहिँ भ्लग हुन्छ ल।
अब खिच्दा भ्याइँदैन अब दिनदिनै अन्त अब यस्तो गरेर एकैचोटि झारेर सुकाउँदा पनि भयो।
हो त, यस्तो मौसम यस्तो छ।
यहाँ धान काट्ने मिसिन आयो भनेको गाउँको भाउजूहरू खुसी भएर यहाँनिर।
अनि हो त।
आमामामामा। फेरि अनि धान काट्ने मिसिन आएपछि त यसरी थुक्पा खानु पाइँदैन त,
10-15 जना खिच्दा लाउनु पर्यो।
थुक्पा खानु पाइँदैन त फेसर आयो भने त। मलाई पनि पस्किदिनु।
ल आइज, आइज, ल आइज।
हल्क हगन आयो यहाँनिर। यसलाई चाहिँ उयोमा दिनु है, त्यो भाँडा धुने के परे लुगा धुने उयो हुन्छ नि बोल।
कट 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 कट। ऊ हामीहरूको बाबा पनि आयो त।
उहाँ आएर ऊ मालदाहरू काम सकेपछि आएको, कम्ता बाटो छ। मेरो लागि थुक्पा ल्याइदिए है आमाले। आयो थुक्पा, अब बजाइन्छ।
थिएन होला घरै, उनीहरूलाई पैसा कमाउँछ जे पनि गर्छ।
हान्यो अर्जुनले पनि, तर उहाँले पनि धेरै थोर त खानुहुन्न, उहाँको नि रामै नै हो।
हल्का मात्रै हल्का,
भाइ चाहिँ मरद छ भन्दैन त।
मरद छ मरद, उहाँले धेरै खानुहुन्न, थोरै।
माफ गर्नु होला, अब दुईवटा चाहिँ थपिन्छ।